हेलो अनि नमस्ते सबैजनालाई। नयाँ ठाउँ नयाँ गाउँको खोजीमा निस्किएको हजुरहरूको मिसोकी आज पनि घुम्दै फिर्दै फेरि पनि आइपुगेको छु पुरानै ठाउँ यानि कि गोरुबथान। गोरुबथानको भ्लग मैले यहाँहरू समक्ष धेरै पटक देखाइसकेको छु, तर योपल्ट फेरि देखाउन मन लाग्यो। आशा छ हजुरहरूले सधैँ जस्तै मेरो भ्लगलाई धेरै धेरै माया गरिदिनुहुन्छ अनि आजको भ्लगलाई पनि धेरै माया गरेर सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ अनि नयाँ नयाँ प्रतिक्रियाहरू दिनुहुन्छ भनेर। अहिले चाहिँ भने म फागुमा छु, गोरुबथानको फागु टी गार्डनमा छु। हेर्नुहोस् है, मेरो पछि यहाँ टी गार्डन छ। अनि म चाहिँ गोरुबथानबाट हुन चाहिँ म सिलगढी गइरहेको छु। सिलगढी जाँदा जाँदा मलाई चाहिँ यहाँको भिडियो देखाउन मन लाग्यो। यता पनि टी गार्डन छ अनि यता माथि पनि टी गार्डन छ है। हेर्दै जानुहोस् ल, म हजुरहरूलाई देखाउँदै जानेछु के के कुराहरू देख्नेछु। एकदमै सुन्दर छ। यो चाहिँ फागु टी गार्डन हो है। ऊ माथि देख्दै गर्नुभएको घरमा चाहिँ म बस्छु, त्यहाँ आएर बसेको थिएँ। अनि यता यो चाहिँ यहाँको मिसन हिल नौरा जाने रोड हो यो चाहिँ है। अनि यो बाटो चाहिँ हामी पानडाँडा पुग्छौँ। पानडाँडाबाट चाहिँ तपाईँको त्यो बाटो चाहिँ लाभाहरू पुगिन्छ। अनि यहाँ हेर्नुहोस् है, टी गार्डन देखाउँछु। यहाँको वेदर चाहिँ एकदमै राम्रो छ। आज चाहिँ घाम लागिरहेको छ मजाले। कतिजना यो ठाउँबाट हुनुहुन्छ यहाँहरूले कमेन्ट पनि गर्नु होला है त। यता मुनि तपाईँहरूले देखिरहनु भएको छ नि, सबै टी गार्डन छ यहाँनिर चाहिँ। कालेबुङ डिस्ट्रिक्टमा चाहिँ धेरैवटा, कालेबुङ जिल्लामा चाहिँ धेरैवटा टी गार्डन छ भनिन्छ नि, तर प्रायः टी गार्डन चाहिँ गोरुबथानमा नै पर्छ। अनि त्यही भएर गोरुबथान क्षेत्रमा चाहिँ धेरै आउनुभयो भने टी गार्डनहरू देख्दै गर्नुहुन्छ। धेरैवटा टी गार्डन छ नि त यहाँनिर चाहिँ। अनि तपाईँहरूलाई म फरेस्ट अफिस देखाउने कोसिस गर्छु। यहाँ माथि फरेस्ट अफिस पनि छ, देख्छ कि देख्दैन है।
माथि
चाहिँ तपाईँको फरेस्ट अफिस छ, यहाँबाट चाहिँ देख्दैन रहेछ है। अनि यहाँनिर चाहिँ यो पानडाँडाको ग्राउन्ड भयो। अब पानडाँडा चाहिँ किन भनेको त्यो चाहिँ मलाई पनि थाहा छैन, तर मैले पहिलादेखि सुन्दै सुन्दै आएको। अनि यो बाटो चाहिँ म निस्किँदैछु सिलगढी जानलाई। अनि बाटोमा के के कुराहरू देख्छु हजुरलाई देखाउने सोचेर चाहिँ मैले देखाइरहेको छु। यो ग्राउन्डमा चाहिँ हामी धेरै खेल्थ्यौँ, बस्थ्यौँ, मजा आउँथ्यो। ए देख्दैछु माथि चाहिँ फरेस्ट अफिस हो। अनि अहिले चाहिँ मर्निङको टाइम भएर, स्कुल टाइम भएर चाहिँ धेरै स्टुडेन्टहरू तपाईँहरूले देखिरहनु भएको होला बाटोमा है। बिहान बिहान चाहिँ रमाइलो हुन्छ गोरुबथानमा, धेरै रमाइलो ठाउँहरू छ। हजुरहरू देख्नुभयो भने मजा आउँछ। एकपल्ट घुम्न आउनुभयो भने धेरै राम्रो ठाउँ छ, शान्त सुन्दर।
गोरुबथानको भिडियो देखाउनु पाइनँ पानडाँडाको, तपाईँहरूलाई म डाइरेक्ट अब सिलगढी पुगेर देखाउँछु है त। मैले गोरुबथान देखाउँछु भनिरहेको थिएँ है, गाडी पाइहालेँ नि त।
आइपुगेँ डामडिम, अनि डामडिमबाट चाहिँ म जाँदैछु। के कुरा हुन्छ तपाईँलाई म देखाउँदै जानेछु है त। आज चाहिँ अब यस्तै भ्लग भयो, हेर्नुहोस्, बेला बेला यस्तो भ्लग पनि हेर्नुपर्छ। अनि हामी आइपुग्यो ओद्लाबाडी। अनि ओद्लाबाडीमा चाहिँ एकछिन गाडी रोक्छ। अनि मैले यो तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ धेरैजना मान्छे आउने जाने उत्रिने ठाउँ हो नि त, मेन हो नि त ओद्लाबाडी चाहिँ गोरुबथानबाट आउँदा। यहाँनिर चाहिँ दामी दामी चाना बदामहरू बेच्ने ल्याउनु हुँदो रहेछ है।
बम कुलेबी बादाम चना पपकर्न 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 चना बादाम भुजिया भुजिया बादाम चना झालमटर मिठाई पपकर्न पपकर्न मिठाई।
गोरुबथानबाट सुरु भएको भ्लग म सिलगढी आइपुग्दा पनि सकिएकै छैन। अहिले चाहिँ म सिलगढी आइपुगेको छु। अनि सिलगढी आइपुगेर म चाहिँ गइरहेको छु अफिस। अब डाइरेक्ट काममै नै जानु पर्यो है। अनि हजुरलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। भिडियो बनाउँदा बनाउँदै यस्तै हुन्छ, के गर्नु है। हुन्छ, बाई बाई।